नहीं भरोसा खिनको वर्ष मास और दिन। यह तो दम पर बाँधिया तो भी भूल जात भजन। दम भनेको यो शरीर के छ रे त भन्दा श्वासले बाँधिएको शरीर छ। यो श्वास जुन दिन हाम्रो यो शरीरबाट श्वास निस्केर जान्छ सुन्दर साथजी, त्यतिखेर हामीलाई पूर्ण मृत्यु भएको भान हुन्छ। तर मृत्यु चाहिँ हाम्रो पल पल भइरहेको छ अरे। एक एक क्षण, एक एक पल, एक एक सेकेन्ड हामी गुमाउँदै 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 सकिँदै सकिँदै गइरहेको छ। के सकियो त भन्दा हाम्रो उमेर सकियो। के सकियो? हाम्रो बाँच्ने उमेर सकियो। यस संसारमा चार पदार्थ भनेर भन्नुभएको छ। चार पदार्थ, चार प्रकारको पदार्थ हामीलाई प्राप्त भएको छ, जसमा पहिलो के हो रे त भन्दा धर्म, अर्थ, काम, मोक्ष। यो एउटा शास्त्रीय हिसाबले हेर्दा धर्म, अर्थ, काम, मोक्ष यो चार पदार्थ छ। अब अर्को तारतम सागरको हिसाबले हेर्ने हो भने चार पदार्थ के के हो त भन्दा पहिलो यो मानव शरीर, अनि त्यसमा दोस्रो भरतखण्ड, तेस्रो चाहिँ यो 28वां कलियुग, र चौथो चाहिँ यो तपाईँ हामी भित्र रहेको चेतन तत्त्व म हुँ भन्ने वस्तुलाई जान्ने ज्ञान, जसलाई तारतम ज्ञान भनिएको छ। तार भनेको हटाउनु, केलाई? तमलाई। के हामी भित्रको तम, तम भनेको अन्धकारलाई हटाउने। कसरी हट्छ त भन्दा त्यो तारतम चाहिँ करत करत अभ्यास मूढमती होत सुजान भनिएको छ। अभ्यास हेतु कौन्तेय न च विद्या न च पौरुष। त्यसै हट्दैन। यसो झिकेर यो अँध्यारो कोठामा ठ्याक्क स्विच बालेर बत्ती बाले जस्तो सजिलो हुँदैन, हो कि होइन भन्नु त? त्यो स्विच बाल्न पनि बत्ती यदि करेन्ट छैन भने अँध्यारो अँध्यारै रहन्छ, उज्यालो हुँदैन। त्यस्तै हामी भित्र पनि के छ रे त भन्दा काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, मत्सर, यो सातवटा गाँठो परेर बसेको छ। कतिवटा? सातवटा गाँठो छ। गर्नु है त, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद अनि मत्सर, यो सातवटा गाँठो खोल्नलाई सातै दिन लाग्यो। कसलाई? सातै दिन लाग्यो। कसलाई? धुन्धुकारीलाई, हो कि होइन? धुन्धुकारीलाई 7 दिनमा सातवटा गाँठो, यही गाँठोलाई खुल्यो, उसले बुझ्यो कि यो संसार के, यो संसार असार बुझ सकी आफ्नो यहाँ के छ र भन्ने छ नि त, होइन? वैराग्य शतकमा आउँछ, यो संसार हेर्दा के न जस्तो लाग्छ, पल्लो घर, तल्लो घर, ओल्लो घर, दिदी भाइ, बहिनी, दाजु भाइ, होइन, छोरा छोरी, संसार यही हो जस्तो लाग्छ। आखिरी अन्तिममा कोही जान्छन् त सँगै? हेर्नु त, जान्छन् कोही? न निर्मला दिदी गए, न यो सुन्दर जान्छ। आमा त जानुभयो नि, गयो, जानुभयो जानुभयो भनेको नि आज 5 वर्ष, 4 वर्ष पुगेर 5औँ वर्षमा लागिसक्यो। योभन्दा 5 वर्ष अगाडि म खुत्रुके खोल्न आउँदा आमालाई देखेको, यसो माथि चढेर हेर्दा अहिले पनि त्यो कोठामा जाँदाखेरि आमा छन् कि जस्तो हुनुहुन्छ, तर आमा हुनुहुन्छ त हाम्रो समाज अगाडि? पञ्चभौतिक शरीरले अब आमा हुनुहुन्न। असार यो हेर्नु त, छँदा छँदै पनि केही लग्यो त? केही लानु न घरमा छोरा गए, न नाति गयो, न नातिनी गए, न अलिकति राखेको सम्पत्ति गयो, केही जानेवाला छैन सुन्दर साथी। त्यही भएर यहाँ भन्नुहुन्छ असार छ यो संसार, केही छैन, तर यहाँ त्यो सातवटा गाँठो खोल्नु छ तपाईँ हामीले भने हामीले के गर्नु पर्यो? अभ्यास तु कौन्तेय भन्नुहुन्छ, अभ्यास गर है अर्जुन। कौन्तेय भनेको अर्जुन, अर्जुन भनेको माध्यम अर्जुन हो। आज हजुर हामी सबैलाई भगवान श्री कृष्णले सम्झाउनुहुन्छ कि हे सुन्दर साथजी, तपाईँ हामीले के गरौँ त भन्दा शरीर वा साधय। शरीर के को लागि हो त भन्दा साधना गर्नको लागि हो। के को लागि? साधना गर्नको लागि हामीलाई यो शरीर प्राप्त भएको। कसरी गर्ने? हातले सेवा गर्ने, गोडाले तीर्थयात्रा गर्ने, हैन, साधु सन्तको या चाहिँ के गर्ने, दर्शनको लागि पुण्य भूमिहरूमा जानको लागि गोडा बनाइएका हुन्। आँखा के को लागि बनाइए? साधु सन्तको दर्शन, तीर्थस्थलको दर्शनको लागि। अनि त्यसपछि यो जिब्रो के को लागि बनाएको छन् त? यो रसना जिब्रो भने परमात्माको भजन गाउनको लागि। कान के को लागि भगवानले बनाइदिनु भयो? सत्सङ्ग श्रवण गर्नको लागि, हैन?
सुगन्ध लिनको लागि, परमात्माको दर्शनको सुगन्धको लागि नाक बनाइदिनु भएको छ। यो छाला खालि विषय भोगको लागि मात्र होइन, एक दिन मर्नुभन्दा पहिला, यो शरीर छोड्नुभन्दा पहिला हे प्रभु हजुरले आएर मलाई स्पर्श गरेर हे सखी भनेर बोलाउनु हुन्छ र त्यो बोलेको आवाज सुन्नको लागि के रे त भन्दा परमात्माले यो कान बनाइदिनु भएको हो। याद गर्नुहोला सुन्दर साथी है। यहाँ बडा एउटा प्रसङ्ग आउँछ, महाभारतमा पनि आउँछ यो प्रसङ्ग। अनि यही प्रसङ्ग के छ रे त भन्दा यहाँ आएर साधु सन्तले नीतिमा पनि राखिदिएका छन्। एकपल्ट महाभारतको युद्धमा सारा मांसाहारी जीवहरू चाहिँ भागेका थिए रे डरले, त्यो दिव्य अस्त्रहरूको टङ्कार जब ठोक्थ्यो ध्वनिले, अनि 17-18 दिनसम्म भोकाए, भोका भएका 18 दिनसम्म जब युद्ध शान्त भयो त्यतिखेर स्यालहरू हुन्छन् नि, स्यालहरू, गिद्धहरू, स्यालहरू ती महाभारतमा मरेर पडेका शवहरूलाई खानको लागि आए अरे। खानको लागि आउँदाखेरि अनि त्यहाँ स्यालहरूको राजा जसलाई जम्बू मन्त्री भनिन्छ, राजालाई मन्त्रीले ए भाइ हो पख है पख, खान त भोकाएको छु भनेर हुँदैन, खान पायो भन्दैमा हुँदैन, त्यो वस्तु चाहिँ खान योग्य छ कि छैन हेर भनेर भनेछन् अरे। आएर म हेर्छु भनेर आएर हेर्दाखेरि, आएर यसो हेरे, हेर्दाखेरि भन्नुहुन्छ यिनीहरू त कुनै पनि खान योग्य छैनन् भने अरे। यी भएका जति पनि हुन त यिनीहरू मांस हुन्, तर हामीले खान योग्य छैन। किन त भन्दा नेत्रे साधु विलोकेन नरहिते पादौ न तीर्थो गता भनेर भन्नुहुन्छ। हेर बाबु, यिनीहरूको आँखाले कहिल्यै साधु सन्तको दर्शन गरेकै छैन, आँखाबाट खानु हुँदैन भने अरे। होइन, कहिले परमात्माको सुगन्ध लिएकै छैन, नाकबाट पनि खानु हुँदैन। अनि यो जिब्रोले कहिले भगवानको नाम जपेकै छैन, त्यही भएर मुखबाट पनि खानु हुँदैन। याद गर बाबु हो भनेर भन्नुहुन्छ। हस्तौ दान विवर्जितौ श्रुतिपुटो सारस्वती द्रोहिणो भनेर भनिदिए। हातबाट भनेको हातबाट त झन् खानै हुँदैन, यसले कहिले आफूले कमाएको केही दान गरेकै छैन, न तीर्थमा गर्यो होइन, न कुनै तीर्थस्थलमा कुनै मठ मन्दिर होइन, धारो पाती पौवा बनाउने ठाउँमा दान गर्यो, न त कतै होइन आफूभन्दा वृद्धहरूलाई यसो दुई पैसा लगेर आफूले कमाएकोबाट केही मिष्टान्न केही चाहिँ भोजन गरायो, केही गरेकै छैन। अर्को के भन्दा हस्तौ दान विवर्जितौ श्रुतिपुट हो भन्यो। यो कानले कहिल्यै सत्सङ्ग सुनेकै छैन, खालि आफ्नो मान प्रतिष्ठा बढाइ मात्रै सुन्यो, अनि त्यो नसुनेको भएर कान पनि के गर्यो, त्यो पनि योग्य छैन। सारस्वती द्रोहिणो, सारस्वती द्रोहिणो भनेको मुख, मुखबाट कहिले भगवानको नामै जपेन, खालि तँलाई मार्छु काट्छु सिद्ध्याउँछु मात्रै भन्यो, संसारको कुरो मात्रै गर्यो, तल्लो घरको र पल्लो घरको ओल्लो घरको र ऊ त्यो फलानीको कुरो काट्दैमा ठिक हो, भगवानको नाम त जप्ने बिर्सियो, अहिलेसम्म जपेकै छैन होइन। नेत्रे साधु विलोकिन नरहिते होइन, पादौ न तीर्थो गता, यो आँखाले कहिले भगवानको दर्शन आफ्नो इष्टदेवको दर्शनै गरेन। पादौ न तीर्थो गता, यो गोडाले कहिले तीर्थाटनै गरेन, शुद्ध मनले तीर्थाटन गर्दै गरेन। उदर कारण होइन, यहाँ के गर्यो भन्दा पेट पाल्नको लागि मिठा मिठा कुरा त गर्यो, तर परमात्माको सत्य प्रेममा डुबेर मस्त भएर होइन, प्रेममा भिजेर कहिल्यै यो बस्नै सकेन। तसर्थ रे रे जम्बुक मुञ्च मुञ्च सहसा, ए भाइ छोड छोड छोड, फर्क तिमीहरू सबै फर्क, किनभने नीचसु निन्दसु बपु भनेर भन्नुहुन्छ। यी त भोजन होइनन् हाम्रा, यी त नीच छन्, यिनीहरूलाई हामीले छुन हुँदैन, जाउँ हिँड मेहनत गर्नुपर्छ भनेर फर्किए अरे। त्यही भएर शरीरले हेर्नु त यदि यो काम अचम्म लाग्छ, यो शरीरले अझै बुझ्दैन। ऊ त्यो ढोलकलाई हेर्ने हो भने ढोलकले के छ भन्छ अरे भन्दा अहिले त भनेनौ कहिले भन्छौ, अहिले त भनेनौ कहिले भन्छौ भन्छ अरे ढोलकले नि, अहिले त भनेनौ कहिले भन्छौ, अहिले त भनेनौ कहिले भन्छौ। यो मानव शरीर पाएर म मरेर पनि भजनमा काम लागेको छु, हो कि होइन भन्नु त? त्यो जीव मरेर पनि ढोलक बनेका छन्, तिनीहरूका गाई भैँसी होइन बाख्राका ती छालाले चाहिँ अनेक प्रकारका वाद्य वादन बनेका छन्। हाम्रो यति माया गरेर राखेको छाला केही काम लाग्छ? लाग्दैन। हेर्नु त, केही काम लाग्दैन। त्यसैले भनेको अब के गर रे त भन्दा तिमीले अब परमात्माको नाम जप। कसरी जप्ने त भन्दा परमात्माको नाम जप्यो भने यो दुईवटा बाटा छन् अरे। हजुर हामीले कहिलेकाहीँ त्यो बागमतीको किनारमा पशुपतिमा गएर यसो बसेर हेरौँ त त्यहाँ दुईवटा किनार छ कि छैन? छ नि। त्यो दुईटा किनारले हामीलाई दुईवटा छोर छन् त्यहाँ। एउटा बागमती गएर मिल्ने गन्तव्य स्थान छ, बगिरहेको छ सतत। एउटा बागमती उद्गम भएको ठाउँ छ, छ कि छैन? कुनै पनि नदीलाई मैले एउटा बागमतीको उदाहरण दिएँ, कुनै पनि नदीको दुईवटा के छ अरे त भन्दा विशेषता छ, एउटा उद्गम स्थल छ अनि एउटा गएर मिल्ने ठाउँ छ। हामी कतातिर जाने? मिल्ने ठाउँ खोज्ने या हेर्नु है उद्गम भएको ठाउँ खोज्ने? त्यसले दुईवटा सन्देश दिन्छ हामीलाई। त्यो उद्गम भएको ठाउँ एक छोरले देखाइरहेको छ, एक छोरले के भन्छ त भन्दा कुनै पनि नदीको उद्गम स्थान कहाँ हो त भन्दा हिमालय हो, होइन त? त्यो हिमालय स्वच्छ छ, त्यहाँ केही छैन। किन त भन्दा त्यहाँ मनुष्यको आबादी नै पुग्नै सकेको छैन, त्यहाँ दुर्गन्ध हुनै सकेको छैन, त्यहाँ वातावरण त्यहाँ अशुद्ध भएकै छैन। मासतिर त्यसको छोरतिर एउटा नदीको किनाराले छोर बताउँछ। छोर कस्तो, माथिको त्यो उद्गम स्थान कस्तो छ अरे त भन्दा साँघुरो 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 हुँदै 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 गएर जहाँ मूल छ त्यहाँ त सानो पानी हुन्छ नि, हो कि होइन? सानो पानी हुन्छ। अब तलतिर त्यसको चाहिँ गएर मिल्ने ठाउँ खोज्दै जाने हो भने पहिला एक मुठीको पानी अब बग्दै बग्दै ठाउँ पनि ठुलो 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 भएर अन्तिममा सागर हेर्नुहोस् त कति ठुलो छ, हो कि होइन? त्यही नदी बग्दै गरेको पहिला खोल्चो हुन्छ अनि खोला भयो, खोलाबाट नदीमा परिणत हुन्छ, नदीबाट सागर बन्छ, सागरबाट महासागर बन्छ।